बुक।
पेन मार्कर कहाँ छ? जल्दी जल्दी मार्कर। आज शनिबार हो, आज शनिबार पनि अघि दिदी पढाइदिनु भन्दा थियो। कहाँ गयो मार्कर? कता गयो मार्कर? है, मार्कर कता गयो?
जहाँ त्यो क्वेसन बनाइसक्छु त्यो चाहिँ।
मार्कर मैले कहाँ राखेँ? त्यो के हो? अरे मार्कर अहिले थियो त मेरो। मार्कर कता गयो?
ऊ।
बस।
म यो सार्छु।
यताउता नभए बस। क्वेसन कुन वाला क्वेसन भन्दा यो वाला।
नम्बर।
ओके, इम्पोर्टेन्ट क्वेसन जस्तो लाग्छ मलाई। सात क्वेसन छ।
यति अप्ठ्यारो नआएपछि।
अप्ठ्यारो भन्दा पनि फर्मुला याद नहुने, यसका फर्मुलाहरू कन्सेप्टहरू थोडा बहुत त्यो याद भयो भने यस्ता क्वेसन सबै बन्ने। Banana at the rate of मैले भने नि त एकचोटि क्वेसन यस्ता बनाए हुनुपर्छ। मैले पनि यस्ता क्वेसन्सहरू नबनाए भने बन्दैन नि क्वेसन। एकचोटि एकचोटि क्वेसन हेरेको हुनुपर्छ। यो क्वेसन्सहरू नहेरेको भए बन्ने होइन। सब सेमै क्वेसन हुन आउने, यस्तै आउँछ, तर एकचोटि क्वेसन चाहिँ हेरेको हुनुपर्छ। यो क्वेसनै थिएन फेरि, तर हामीले यस्तो क्वेसन्स नहेरेको हुनाले पनि है। क्वेसन्स हेरेको भए चाहिँ क्वेसन्सहरू सिम्पल सिम्पल क्वेसन थियो। यसले के भनेको छ भने चाहिँ 20 डोजन्स बनानाको के छ? यसले के गर्यो पहिला? गिभन के छ? 20 dozen banana at the rate of कति हो, किन हो है? टोटल बनाना कस्ट निकाल्ने। 20 डोजन बनाना कस्ट निकाल्ने कति छ? 20 इन्टु 120का दरले कति भयो? 0 0 12 दुना, अरे चाहिँ कता
2400।
होइन, 20 इन्टु 120।
2400 हो।
2400 पनि, 2400 होइन? यो बनाना कस्ट यति आयो है। सो अब यसपछि के भनेको छ भने यसमा 10% प्रफिट है। के भनेको छ? 10% प्रफिट। सेलिङ प्राइस 10% प्रफिटमा मैले बेच्ने प्लान गरेको छ। 10% प्रफिट मैले के गर्ने? बेच्ने प्लान गर्यो है। के गर्यो? Rate should be sold to get 10% प्रफिटमा। यसमा 10% प्रफिटमा 2400मा के जोड्ने? 2400को 10%। पहिला 10% निकाल्ने, त्यसलाई के गर्ने? त्यसमा जोड्ने।
2400 प्लस 2400 इन्टु
2400मा 2400को 10% त्यसमा जोड्ने। बेच्नु भनेको त्यो प्रफिट गरेर बेच्ने हो है। कस्ट प्राइसमा त्यति जोडेर बेच्ने हो। 2400को 10%मा बेच्ने हो। पहिला 10% निकाल्ने, प्रफिट निकाल्ने। के निकाल्ने? प्रफिट एमाउन्ट निकाल्ने। कति? 2400को 10%।
2400 प्लस गरौँ।
2400को प्लस गर्ने होइन कि 2400को मैले के भन्दा चाहिँ प्रफिट निकाल भने प्रफिट पहिला प्रफिट एमाउन्ट निकाल। 2400को कति छ प्रफिट? 10% कति छ? यो पनि कति हो? 240। कति हुन्छ? 240। यसलाई यस्तो गर्छन्, 10 डिभाइड बाई 100 कति आयो यहाँ? 240। प्रफिट एमाउन्ट के भनेको छ? What यो बनाना should be sold भनेको छ। 10% प्रफिटमा यदि बेच्यो भने टोटलको 10%मा के गर्यो? बेच्यो भने अब टोटल यसमा के हो? सेलिङ प्राइस कति रहेछ यसको? यो सेलिङ प्राइसमा न selling price, the selling price भने कति होला? 2400मा कति बेच्नु पर्ला? 240। जो प्रफिट जोडेर बेच्नु पर्ला तबै प्रफिट हुने है। सेममा बेच्यो भने प्रफिट हुन्छ? हुँदैन। प्रफिट हुनको लागि यो पैसा थप्यो, बेच्नको लागि त केही न केही थपिनु पऱ्यो नि त। कति पर्सेन्ट जोडेर भनेको छ? 240 रुपियाँ थप्यो भने त बेच्ने हो। सेम प्राइसमा बेच्यो भने प्रफिट हुन्छ? हुँदैन। 2400मा उसले किन्यो, अनि बेच्न कति बेच्नु पर्ला? 2400 प्लस 240 जोडेर। सेलिङ प्राइस र कस्ट प्राइस सेम भए प्रफिट हुन्छ? हुँदैन। प्रफिट हुनलाई के गर्नु पर्यो? बढीमा कति बढी भनेको छ? 10% बढी। कति? 10% बढी। 10% बढी भनेको कति हो? 10% भने यो हो। यसमा 10% जोड कति हुन्छ? 2640। कति? 2640। अब तर के भनेको छ भने among them 3 dozen banana were spoiled, find out the rate at which banana should be sold. अब यति 10% प्रफिटमा बेच्नको लागि प्रफिट 10% जोडेर यो रेटमा बेच्नु छ भने प्रफिट भनेको त अहिले कतिमा बेच्नु, कतिमा यतिमा बेच्नु छ भने उसले कुन रेटमा बेच्नु पर्ला, किन्दाखेरि कुन रेटमा किन, बेच्दाखेरि। अब पहिला बनाना हेर्ने, टोटल बनाना कति थियो? टोटल बनाना कति थियो? टोटल स्टार्टिङ 20 थियो, 20 दर्जन। कति थियो? 20 दर्जन बनाना थियो। 3 डोजन के स्पोइल्ड बनाना कति छन्? स्पोइल्ड बनाना कति रह्यो यहाँ? 3 दर्जन। कति? 3 दर्जन खराब बनाना भयो कि भएन? अनि यहाँ रिमेनिङ बनाना, रिमेनिङ बनाना भनेपछि कति छन्? 20 माइनस 3 कति रह्यो? 17। बुझ्यो कि नै? अब selling price rate, selling price rate गर्नु छ भने सेलिङ एमाउन्ट के गर्ने? Total selling price by एउटाको टोटल दर्जन कति छ है? टोटल प्राइस यति छ, सेलिङ प्राइस कति रह्यो यसको? यति। अनि टोटल कति छ? 17 दर्जन। हाम्रो कति बाँकी छ?
एक
17 दर्जन। यहाँ माथि कति बाँकी छ? यो टोटल कति प्रफिट, कति पैसा बेच्नु पर्ला अहिले? 240 यतिमा बेच्नुको लागि 17 दर्जन हामीसित छ भने एउटाको निक्लिन्छ, निक्लिन्छ कि नै? एउटाको कति होला त? अब यो घटाएको छ। अब यसमा यति पैसामा बेच्नु छ भने यसलाई एउटा कति बेच्नु पर्ला एक दर्जन भन्यो भने कति निकाल्ने? यहाँबाट निकाल्दा कति हुन्छ?
डिभाइड गर्नु
17 एका 17, यहाँ कति बज्यो? 9 4 94, 17, 17 पन्चे 85 हुन्छ। कति हुन्छ? 17 17 एका 64, 17 पन्चे 18 पन्चे 90 हुन्छ। 17 पन्चे कति हुन्छ? 5 सत्ता 35, अनि टेबल पनि भुलेर कि 5 सत्ता 35, 3 5 एका 5 एका 5 3 8 85, 17 पन्चे 85 है। 85 भन्नाले यहाँ कति बाँकी रहेछ? 17 एका 17 85 भयो, 85मा त्यहाँ 94 छ भने 5 9 17 पन्चे 85, फेरि 85 आयो है। यसरी चल्ने हो, डट डटमा छ। यसको आन्सर यहाँ कति दिएको छ? 155.30। कति छ? .30 पर दर्जन। यो त अर्को क्यालकुलेसन भाग भयो, यो त क्यालकुलेटर गर्ने भाग है।
क्यालकुलेटर छ।
यो धेरै लामो क्वेसन थोरै नि थियो, लामो थियो। कतिमा किने हो अनि कतिमा बेच्नु भन्दैछ, उसलाई 10% प्रफिट गरेर बेच्नु भन्दैछ। यतिमा बेच्नु, यतिमा बेच्नको लागि अब रिमेनिङ जो हामीसँग बचेको छ त्यो जति दर्जन छ त्यसले दिएर डिभाइड गऱ्यो भने त्यो आउँछ। कति दर्जन बच्यो त्यसले डिभाइड गर्ने। अनि यहाँ यसमा कति थपेर बच्यो नि भने आउँछ, दुई पोइन्ट छन्। यहाँमा थोडा बहुत यस्ता क्वेसन बनाए भए कठिन हुँदैन, यस्ता क्वेसन नबनाए हुनाले।
एकै छ त।
हँ?
एकै छ।
एउटै हो नि, हो यस्तै याद गरिराख्ने। एउटा क्वेसन यस्तो आयो भने यस्तो आयो भने। अब तेरो छ नेक्स्ट अरू युनिटरी मेथड। यो चाहिँ तेरो प्रफिट एन्ड लसको क्वेसन छ। अरू यो पेरिमिटर सेरिमिटर आउँछ? नआउने युनिट्सहरू हेर्दा त्यहाँमा के के छन्?
नयाँ युनिट्स छ। अब यो कम टाइममा पुरा युनिट भन्दा पनि मेन मेन युनिट्सहरू।
हो, यिनी कसरी बनाउनु यस्तोमा?
यो को वाला?
यस्तोमा यिनी कसरी बनाउनु?
यो के को हो?
Unit.
Unitary method. Unitary method हो यो। कस्तो बनाए युनिट्री मेथड। युनिट्री मेथड भनेको एकिक नियम। के हो? एकिक नियम। पहिला एउटा वस्तुको पत्ता लगाउने, त्यसपछि ओभरअल क्वान्टिटीको भ्यालु के गर्ने? पत्ता लगाउने। युनिट्री भनेको युनिट चिज।
फर्स्ट एकको
पहिला एकको फाइन्ड गर्ने, त्यसपछि सबैको फाइन्ड गर्ने।
जति भनिएको छ त्यसको।
यसमा डाइरेक्ट इन्डाइरेक्ट भेरिएसन भन्ने होला। युनिट्री।
यो डाइरेक्ट इन्डाइरेक्ट भने कस्तो हो?
डाइरेक्ट भनेको एउटा भ्यालु बढ्यो भने अर्को पनि बढ्ने। एउटाको प्राइस बढ्यो भने एउटाको रेट अहिले जस्तो मानौ, केही काम गर्दाखेरि यहाँ केही चिजको लागि पनि केही चिज बढ्दैछ भने, जस्तो 5 किलो राइसको मूल्य 100 छ भने 10 किलोको के होला? बढ्यो होला, कम?
बढ्यो होला।
यदि हो, त्यही हो, 200 नै जति पनि होला।
200 होला।
5 किलोको केही प्राइस छ भने यदि यहाँ क्वान्टिटी बढ्यो भने यहाँ पनि यो पनि बढ्ने, पैसा पनि बढ्ने, त्यसलाई डाइरेक्ट भन्छ। के भन्छ?
इन्डाइरेक्ट भने?
उल्टा।
उल्टा हो।
रिभर्स। इन्डाइरेक्ट भनेको उल्टा। इन्डाइरेक्ट भनेको उल्टा काम गर्छ। उल्टा भन्नाले जस्तो एउटा घर बनाउनको लागि, जस्तो अहिले कुनै घर 10 जना मान्छेले कुनै घर 5 दिनमा खतम गर्छ भने 20 जना मान्छेले कति दिनमा खतम गर्छ? कममा कि बढीमा?
कममा।
हो, लेस डे मतलब कम मान्छे थिए, दिन कति लाग्यो?
बढी।
बढी। बढी मान्छे छन्, दिन कति लाग्ने?
कम। ए, यो इन्डाइरेक्ट।
उल्टा भयो है। मतलब यो उल्टा उल्टा जाने हो है। यो रिलेसन यस्तोमा जान्छ, यस्तोमा जान्छ, उल्टा उल्टा के हुन्छ? दुइटैका अपोजिट हुने भयो। दुइटा अलग हुइरहेको छ नि त, एउटा बढ्दाखेरि अर्को घट्ला, अर्को यो तरिकाले गयो भने इन्डाइरेक्ट, एउटा बढ्दा अर्को बढ्ने भनेको डाइरेक्ट है।
डाइरेक्ट।
डाइरेक्ट इन्डाइरेक्ट मेथड बुझ्ने। अब यो यसमा दुई तरिका छ, एउटा थ्योरिटिकल जान्छ, एउटा टेबुलर मेथडमा जान्छ है। थ्योरिटिकल झन् सही छ। अन्त पहिला म बताउँछु यसमा, जस्तो 3 कपीको मूल्य दिएको छ भने 5 कपीको मूल्य निकाल भनेको छ। योभन्दा सजिलो केही छैन क्वेसन है।
3 कपीको दिएको छ, 5। इजी छ यो, यसको तलको पेट्रोलवाला।
को वाला?
फर्स्ट एक कपीको निकाल्नु हो, त्यसले डिभाइड गरेर अनि इन्टु गरेर 3 को निकालिदिनु हो। यिनी भनिएको कस्तो निकाल्नु हो? यिनी छ नि हो तिनमा।
को वाला?
पेट्रोलवाला।
कहाँ पेट्रोल?
बाइसाइकल छ नि, यति लिटरमा यति जान्छ भने।
A motorcycle can travel 320 kilometer with 8 liter petrol. यस्तो यो पनि सेम हो। के भनेको छ?
यसलाई त्यस्तोमा
त्यस्तो होइन, पेट्रोल कति लिटर, के भने लिटर छ, एउटा के छ? लिटर छ दिया छ, अनि के छ? डिस्टेन्स छ। के छ? डिस्टेन्स छ। डिस्टेन्स दिया छ अनि पेट्रोल दिया छ है। पेट्रोल क्वान्टिटी दिया छ। के छ? Petrol quantity. Petrol quantity in liter. केमा दिया छ? लिटरमा। अनि यो छ डिस्टेन्स दिया छ टेबुलर मेथडमा। उसले के भनेको छ भने पहिला कति पेट्रोल भनेको छ? 8 लिटर पेट्रोलमा कति भनेको छ? 320 किलोमिटर जान्छ। कहाँ? 320 किलोमिटर जान्छ भनेको छ। भने 50 किलोमिटर ट्राभल गर्नका लागि कति? 50 किलोमिटर गर्नका लागि कति पेट्रोल चाहिन्छ भनेको छ।
इन्डाइरेक्ट हो नि यो।
अब तैँले आफै थाहा पाउनु पऱ्यो कसरी चल्दैछ भनेर। 50 किलोमिटरमा जानको लागि कति लाग्ला भनेको पहिला ध्यान दिने। पहिला कस्तो ध्यान दिने भने 320 kilometer with 8 liter petrol, how many liter of petrol require to travel 50 kilometer. Indirectly बुझ्ने, पहिला पहिला ध्यान दिने। 320 किलोमिटर भनेको बढी किलोमिटर ट्राभल गर्नका लागि 8 लिटर पेट्रोल लाग्दैछ। कति लाग्दैछ? 8। कम ट्राभल गर्नका लागि कति लाग्ला? कम लाग्ला कि बढी लाग्ला?
कम।
डाइरेक्ट हो, किनभने बढीको लागि बढी, कमको लागि कम, उल्टा भए मात्रै हो है। इन्डाइरेक्ट कम हुन्छ, उल्टा भए मात्र के हुन्छ? उल्टा भयो भने जति बढी डिस्टेन्स छ त्यति बढी पेट्रोल लाग्दैछ यसमा, जति कम डिस्टेन्स त्यति कम पेट्रोल लाग्दैछ। यो केसमा चाहिँ के छ? यो दुइटै डाइरेक्सनमा छ भने जस्तै यसलाई एक्स मान्ने, यसलाई एक्स मान्ने, दुइटैलाई के गर्ने? डाइरेक्ट हो। पहिला एक्सबाट लेख्नु, सबैमा यसरी तलदेखि लेखिदिने, पहिला एक्स माथि हुनु पर्यो भने यहाँ पनि त्यस्तै हुनु पर्यो।
50 माथि हुनुपर्छ। यस्तो बुझ्यो? दुइटै ठाउँमा बराबर हिसाबले A by B, A by B जस्तै गर्नुपर्छ दुई ठाउँमा। यो त यस्तो गऱ्यो भने दुई ठाउँमा यस्तै गर्नुपर्छ। यो कति भयो? यो उता मल्टिप्लाई गर, एक्स बराबर 50 इन्टु 8 अपन 320।
र 300ले उहाँ जाने।
यहाँ कति? 5 8 400, कति भयो? 800 अपन 320। यसलाई उ गर, डिभाइड गर, कति हुन्छ?
20 बाई 16, 16 बाई 30 बाई 16, 20 बाई 16, 8 बाई 10।
क्यालकुलेटर एउटा तपाईँ हुनुपर्ने हो।
8 बाई 10 बहुत काटेपछि।
8 पन्चे 20, नै 40, 8 चौको 32, 5 बाई 4। त्यसरी डिभाइड गर, 5लाई 4 1 4, 1 भयो। अनि यो कुल मिलाएर यसरी गर्ने हो भने 1 पुरा 1 अपन 4 भनेको 4 यसलाई गर्दाखेरि कति हुन्छ? यो 1 अपन 4 भनेको 1.25 हो कि नै? 1 बाई 4 भनेको के हो? 1को 4 हिस्सा, 100 100 4 भने जस्तो हो। कति भयो? 100, एक भयो भने 0.25 भयो। कति भयो? 0.25, 1 पोइन्ट
एक पाउ।
1 लिटर पेट्रोल चाहियो। तरिका बुझ्यो कि नै? यो कसरी जाँदैछ? डाइरेक्ट भने बुझिस्, एउटा बढ्यो भने अर्को बढ्ने। के के चिजका इन्डाइरेक्ट त यसको उल्टा भयो नि, इन्डाइरेक्ट हुने।
इन्डाइरेक्टमा कस्तो हुन्छ?
यहाँ इन्डाइरेक्टको क्वेसन बन्यो भने फेरि भन्ने यहाँ छ इन्डाइरेक्ट हो। 12 मान्छेले एउटा काम 20 दिनमा उ गर्न सक्छ। यो वाला क्वेसन, यस्तो वाला क्वेसन छ। यो क्वेसन चाहिँ पहिल्यै बनाए हुनुपर्थ्यो। त्यो म्याथमेटिक्समा अहिले आएर यो डाउटै डाउट भन्ने होइन। त्यत्रो टाइममा पढाउँदाखेरि घरमा चाहिँ मोबाइल हेरिराख्ने, त्यसरी कसरी हुने हो? यस तरिकाले पढ्यो भने आर्ट क्लासमा कसरी गर्ने? ध्यान दिइराख्ने हो। यो क्वेसन कसरी गर्ने हो? यो क्वेसन त अहिले आर्टमा त और कठिन हुने हो। साथैमा यस्तो हाल्छ। अहिलेसम्म त यो पुरा क्वेसन बनाए हुनुपर्ने।
पहिला बनाए त थियो, अझै कापी पुरा उ गरिहाल्छ।
आफूले यो अरूलाई ब्लेम गर्नुभन्दा पनि पहिला आफूले अरू अरू हेरिराख्ने, दिनभरि यसलाई एक एक युनिट्स, आधा आधा युनिट्स हेरिराख्यो भने अहिलेसम्म त्यसले यो कुरा यो इक्जामको टाइममा यस्तो हेडेकै गर्नु पर्दैन। 12 म्यान, नम्बर अफ म्यान र नम्बर अफ डेज छ, वर्किङ डेज छ। के छ? नम्बर अफ म्यान र डेज छ। धेरै आउँदैन भने म्यान र डेज लेखिदिने है। सो यसलाई चाहिँ धेरै आउँदैन भने के लेख्ने? म्यान र डेज लेखिदिने है। अब यहाँ नर्मली युनिटरी मेथडबाट पनि गर्न सक्छ, अर्को मेथड पनि गर्न सक्छ है। दुइटै मेथडबाट गर्न सक्छ। 12 मान्छेले केही कुनै फिल्ड खन्दाखेरि 20 दिन लाग्छ भने how many days does it take 8 man to dig the field भनेको पहिला कति डेज लाग्दैछ भन्यो भने डेवाला युनिटरी मेथड सही छ। टेबल बनायो भने टेबलको हिसाबले बना है। टेबल बनायो भने के गर्ने? म्यान र डेजको के हो? मान्छे र दिनको बना। कति मान्छे भनेको छ? 12 मान्छेले 20 दिनमा खतम गर्छ। के गर्छ? 20 दिनमा भने 8 मान्छेले कति दिनमा खतम गर्ला? यो कस्तो रिलेसन होला? ध्यान दे त। कुनै काम 12 मान्छेले 20 दिनमा खतम गर्छ। मान्छे र काम हेर, मान्छे र दिनमा केही काम गर्नको लागि कस्तो हुन्छ मान्छे र दिनको रिलेसन? मान्छे बढी भयो भने काम गर्न बढी दिन लाग्छ, कम दिन लाग्छ?
कम दिन।
ध्यान दिने, मान्छे र डेको हमेसा रिभर्स जाने, इन्डाइरेक्ट जाने हो। बढी मान्छे छन् भने के लाग्यो? कम दिन। कम मान्छे भयो कति लाग्ला?
बढी दिन।
बढी दिन। यहाँ के होला? बढी आउला। के होला?
बढी।
बढी आउला, किन मान्छे कम छन्। हो, यस्तो केसमा के गर्ने? यस्तो केसमा यसरी लेखेर राख्ने, उल्टा रिलेसन गर्ने।
टेबल बनाउनु पर्छ।
टेबल बनायो भने लेख्नु पर्दैन बाँकी, सिधै डाइरेक्ट आउँछ आन्सर हो। This is indirect relation. के छ? Indirect relation. माथि छ भने यहाँ डाइरेक्ट लेखिदिने एक्स बाई 20। यदि एक्स बाई 20 गऱ्यो भने उल्टा गर्ने, माथिबाट तल गर्ने, के गर्ने? 12 अपन इन्डाइरेक्टमा के गर्ने? उल्टा गर्ने। डाइरेक्टमा दुइटै तलैदेखि लेख्ने, इन्डाइरेक्टमा एउटा तल गर्ने, अर्को माथिबाट यसरी लेख्ने। यो क्रस मल्टिप्लाई नगर्ने भने चाहिँ एक्स यहीँ छोडिदिने, 20ले उता मल्टिप्लाई गर्ने, 12 इन्टु 20 अपन 8 वहीँ रहदिने है। क्रस मल्टिप्लाई गर्ने, यो वहीँ रहदिने, यो उता जान्छ, एक्सको भ्यालु निकाल्छ नि त।
240।
यो 8 कति भयो? 4 दुना 4 तिया 12 एक्स हो। अनि तिम्रो यो कति छ? 2 2.20, 30 कति लाग्ला?
30 दिन।
बुझी?
चार मान्छेले 10 दिनको काम।
हो, मतलब यो बुझी, इन्डाइरेक्ट भने बुझिस्? ल मानौ यस्तो आएन यो क्वेसन, ल यस्तो तरिकाले मलाई आयो, तँलाई आएन गराउनु। अर्को पनि तरिका छ, सिम्पल, ध्यान दिने। के निकाल्नु छ त्यसलाई पहिला लेख्ने। के निकाल्नु छ यहाँ? How many days के निकाल्नु छ? डेज। के निकाल्नु छ? डेज हो। पहिला डेजका हिसाबले लेख्ने। 20 डेजमा, 20 डेजमा, 20 डेजमा के, 20 डेज के लाग्छ? To dig field we need कति मान्छे? 20 डेजमा कुनै फिल्ड डिग गर्नलाई कति मान्छे, कति चाहियो मान्छे?
12।
12। To complete in 20 days we need, होइन, to complete task in 20 days we need कति? 12 एम्प्लोइ है। वान डेमा खतम गर्नु छ भने के गर्ने? 12 बाई 20। अब एट के भनेको छ? कति डेजमा, कति डेजमा भनेको छ? Eight man to dig the same field. ए मान्छे भनेको छ, 12 मान्छेले 20 दिनमा गर्छ भने एक मान्छेले, आठ मान्छेले कति दिनमा? उल्टा, यो जस्तो उल्टा भयो, यो यहाँ उल्टा गरेको, किनभने यहाँ फाइन्ड के गर्दैछ? यहाँ दिन भन्नु फाइन्ड गर्नु के गर्नु छ? जो फाइन्ड गर्नु छ के गर्नु? म्यान फाइन्ड गर्नु छ। के छ? म्यान नाइन के छ? दिन। त्यसैले पहिला म्यानबाट सुरु गर्ने। थोडा गल्ती भयो है, उल्टा हुन्छ कहिले। 12 मान्छेले, 12 म्यान can dig field कति दिनमा? 20 दिनमा। यहाँ डेज कति निकाल्छ नि त, तपाईँ यहाँ डे निकाल्ने राइट साइडमा गयो भने है। एक मान्छेले, one man can dig field 20 by 12 है। अब कति भने? आठ मान्छे। कति? आठ मान्छे। आठ मान्छे can field डिग भनेको इन्टु एट, चार, चार दुना आठ, चार तिया
4, 12।
12 मान्छे भनेको छ कि भने?
12।
12 मान्छे can dig the field in
20।
20 days भनेको छ है। If 12 man can dig field in 20 days, ए यहाँ उल्टा हुन्छ। इन्डाइरेक्ट रिलेसन हो। के हो? इन्डाइरेक्ट। इन्डाइरेक्टमा उल्टा हुन्छ। इन्डाइरेक्टमा काम गर्दैन, डाइरेक्टमा काम गर्छ यो। इन्डाइरेक्टमा काम कसरी गर्ने भने काम गर्ने हो तर उल्टा काम गर्छ इन्डाइरेक्टमा।
इन्डाइरेक्टमा यसरी गर्दैन।
उल्टा कसरी काम गर्छ भने जस्तो मानेर चल, उल्टा कसो काम गर्छ इन्डाइरेक्टमा भने काम त गर्ने हो तर यसको लागि टेबल बनाउने। 12 मान्छेले कुनै फिल्ड 20 दिनमा के गर्छ? खतम गर्छ। भनेको एक मान्छेले निकाल्नु भयो भने यो इन्डाइरेक्टको केसमा मल्टिप्लाई गर्नुपर्छ। के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। कति? मल्टिप्लाई गर्नुपर्छ। बुझ्यो कि नै? इन्डाइरेक्टमा के गर्नुपर्छ? मल्टिप्लाई। डाइरेक्टमा के गर्नुपर्छ? डिभाइड। त्यसैले यो टेबुलर मेथड युज गर्ने। के गर्ने बढी जस्तो केसमा? टेबुलर। यहाँ बढी जस्तो केसमा कन्फ्युजन बढी जस्तो मै भएको हुन्छ है। किन हुन्छ भने यो उल्टा रिलेसन हो। के हो? उल्टा रिलेसन हो, इन्डाइरेक्ट हो। तर यहाँ उल्टा काम गर्छ। के काम गर्छ? उल्टा। उतातिर युनिटीमा कस्तो हुन्छ भने एउटाको निकाल्ने, एउटाको निकाल्दाखेरि उहाँ डिभाइड हुन्थ्यो, यहाँ कुन लाग्छ? मल्टिप्लाई हुने। के हुने हो? मल्टिप्लाई। किनभने उल्टा छ नि त, यो उल्टामा काम हुने हो। अब जस्तो यो जस्तो त्योभन्दा उल्टा काम गर्छ। जस्तो वानको निकाल्दाखेरि मल्टिप्लाई गरे, एटको निकाल्दाखेरि डिभाइड गर्नुपर्छ। के गर्ने हो? एटको निकाल्दाखेरि डिभाइड गर्नुपर्छ। एटको निकाल्दाखेरि यहाँ के गर्ने हो? डिभाइड गर्नुपर्ने हो। बुझ्यो? चार तिया 12, चार दुना आठ, दस दशम। बुझ्यो कि नै? यो उल्टा काम गर्छ। तब यो तरिका युज गर्ने। सकेसम्म चाहिँ यदि इन्डाइरेक्ट डाइरेक्ट छ भने त्यो टेबुलर मेथड जानिहाल्यो भने चाहिँ बेस्ट हो।
एटले अनि डिभाइड गर्ने।
बुझ्यो? यो उल्टा काम गर्न लाग्छ। के गर्न लाग्छ? उल्टा गर्न लाग्छ है। उहाँ के गर्थ्यो भने एउटाको निकाल्थ्यो, डिभाइड जान्थ्यो। यहाँ के गर्थ्यो भने एउटाको निकाल्यो भने मल्टिप्लाईमा जान्छ। इन्डाइरेक्टमा यस्तोमा गयो भने यो हिसाबले। तर टेबुलर मेथडमा जाने सकेसम्म टेबुलर मेथडमा थोडा सजिलो हुन्छ, फास्ट पनि हुन्छ। डाइरेक्टवालामा यो वाला सजिलो हुन्छ, इन्डाइरेक्टवालामा यो वालामा त कन्फ्युजन भयो भने केमा जाने?
कसरी काट्छ?
हँ? काट्ने त तैँले आफै मल्टिप्लाई गरिस् काटिस्, नकाटिस्, यसरी नकाट्ने भयो भने मल्टिप्लाई गरेर काटिस्। मैले काटेर हेरेँ कि आफू हेरिस्, यसलाई मल्टिप्लाई गरेर आठले भाग गरिदिस्, मल्टिप्लाई गरेर यसलाई कति हुन्छ? 200 कति हुन्छ? 40 हुन्छ। यहाँ आठले मल्टिप्लाई, आठ तिया 24, के गरी 30 डेज मल्टिप्लाई गरेर गरिस्। यो कसरी काट्यो भनेर भन्नु बुझ्यो कि नै? यहाँमा नगरिस्, टेबुलर मेथडमा गइस्। केमा गइस्? Tabular method. टेबलमा जाने कि नै? टेबल बनाउन कसरी राख्ने? डाइरेक्ट भयो भने दुइटालाई सेम तरिकाले उठाउने, जस्तो यो 10 2 5 एक्स छ भने डाइरेक्टमा दुइटै एउटातिर गरिदिने भन्नाले तलबाट माथि राख्ने, तलबाट माथि राख्ने दुइटैलाई। जस्तो 2/10 यस्तो गरिस् भने उता पनि x/5 गर्ने डाइरेक्टमा सेम तरिकाले उठाउने। पहिला यो भ्यालु राख्ने, फेरि यो राख्ने, पहिला यो फेरि यो डाइरेक्टमा। इन्डाइरेक्टमा पहिला यो राख्ने, माथि एक्स बार राख्ने, त्यसपछि यसलाई उल्टा गरिदिने 10/2। अब पेरिमिटर सेरिमिटर कहाँ आउँछ नि?
पेरिमिटर आउँछ। यो सर्कमफेरेन्सवाला फर्मुला त आउँछ, त्यो कसरी बनाउनु?
त्यो क्यालकुलेटर हातमा लिइरहेको छ, छैन भने एउटा कति 100 रुपियाँ, 50 रुपियाँ, कति 100 रुपियाँ पनि एउटा सानो सानो आउँछ, ठुलो नभए पनि हिसाब गर्नलाई, मल्टिप्लाई गर्नलाई ट्याक्क उसले सबै हाल्छ, कसरी गरेर राख्ने। ल यो त सर्कमफेरेन्स सर्कलको त लगभग फर्मुला बेस्ड छ, यो बुझी?
यो इजी थियो, म भुलिहालेँ यो।
त्यही त भुल्ने थोरै नि, फेरि इक्जामको दिन भुल्यो भने फेरि। ल नेक्स्ट सर्कल छ। त्यो के हो? सर्कल। पहिला सर्कल बुझ्नु पर्यो। एउटा सर्कुलर फेस जसको सेन्टरमा यो सेन्टर छ है, अनि यो बाहिरको भागलाई के भन्छ? परिधि, सर्कमफेरेन्स। के भन्छ? सर्कमफेरेन्स। अनि यो भित्र यस्तो गयो भने आधा, यो पुरा भयो भने डायमिटर, पुरालाई के भन्छ?
डायमिटर।
डायमिटर। यसको आधा भयो भने के भन्छ? रेडियस। के भन्छ? रेडियस। यति बुझिराख्ने है। अब यो तरिकाले हेर्ने हो भने चाहिँ यो लेन्थ, अब यहाँ ध्यान दिने, यसको एरियाको फर्मुला के छ? पाइ आर स्क्वायर जस्तो छ जस्तो लागेको छ। के छ यसको? पाइ आर स्क्वायर छ फर्मुला यसको एरियाको। यसको एरियाको फर्मुला के दिइहाल्छ? के दिइहाल्छ नि यहाँ?
लाग्छ त्यहाँ।
त्यो पाइ आर स्क्वायर हुनुपर्ने हो एरियाको।
दिएको छैन।
के गरेको छ? फर्मुला दिएको छैन सर, खालि सर्कमफेरेन्स निकाल भनेको छ, अनि त्यस्तै यस्तै दिएको छ है। फर्मुला यसमा केही दिएको छैन। तर अब क्वेसन त्यसो भए के खतरा क्वेसन केही आउँदैन है, खतरा क्वेसन केही आउँदैन, जब केही दिएको छैन भने केही आउँदैन है, सही सही आउँदैन। सर्कमफेरेन्स निकाल भनेको छ, रेडियस निकाल भनेको छ।
रेडियस सर्कमफेरेन्स कसरी निकाल्ने?
हो, त्यो बताउँछु क्वेसन त त्यस्तै त्यस्तै ल। यो क्वेसन खतरा छैन। ल पहिला यहाँ फेरि बुझ्नु त्यसलाई क्वेसन सही छ। पाइको मान कति हुन्छ? 22/7, यो बुझिराख है। रेडियस भने D by 2, diameter by डायमिटरको आधा के हुन्छ? रेडियस। के हुन्छ? रेडियस हुन्छ।
रेडियस।
अब त्यहाँनिर क्वेसन कस्तो दिएको छ त्यो हिसाबले चल्ने। यसको त्यो परिधि सर्कमफेरेन्स भनेको फर्मुला के छ? सर्कमफेरेन्स अफ सर्कमफेरेन्स निकाल्नु भने यसको फर्मुला के छ? सर्कमफेरेन्सको फर्मुला के छ? 2 पाई आर. के छ?
2 pi r.
2 pi Are. अब कति बेला यहाँ उल्टा गरिदिन्छ, यहाँ कति बेला के दियो होला? यहाँ सी छ, यहाँ सर्कमफेरेन्सको यो भनेको रेडियस दिएको बेला कति? रेडियस दिएको बेला कति बेला अब यहाँ डायमिटर दियो भने डायमिटर डी बराबर कति हुन्छ? 2 आर. कति हुन्छ? 2 आर हुन्छ कि नै?
2 r.
यहाँ हेर्दा डी यहाँ राख, क्रस मल्टिप्लाई गर, 2 आर भयो कि नै? हो। अब यहाँ लेख्दा के गर्ने त? 2 आर भन्दा त डी भइहाल्यो, पाइ डी के हुने हो? पाइ डी। पाइ डी भनेको के हुने हो? डायमिटर दिएको बेला के दिएको बेला? डायमिटर दिएको बेला।
Diameter.
यिनी दुई फर्मुलाहरू सर्कमफेरेन्स है, यति बुझिराख्ने। अब यो त्यसलाई क्वेसन कस्ता छन् भन्ने कुरो छ भने मजाको जस्ता छन्। ल यहाँ अब यहाँ दिएको छ find circumference based on the measurement भनेको छ। सर्कमफेरेन्स फाइन्ड गर भनेको छ, रेडियस दिएको छ कति? ल मैले इजीवाला गरेँ 70 मिटर, इजी भने धेरै लामो जाने हो। ल क्यालकुलेटर छैन ल यसो गर, यति यसको सर्कमफेरेन्स फाइन्ड गर भन्छ। अब हामीलाई पाइको मान थाहा छ कति हुन्छ? 22/7। सर्कमफेरेन्स सी बराबर के हुन्छ? 2 पाई आर हुन्छ कि नै? सो 2 पाई आर भनेको 2 इन्टु 22/7 इन्टु are भनेको कति हुन्छ? 49 हो कि नै? 7 सत्ता 49, 22 दुना 44 इन्टु 7, यो तरिकाले है। 44 यो तिम्रो बीको 308 आयो, कति आयो? 308 सेन्टिमिटर। यहाँमा केही छैन, त्यसलाई फर्मुला याद हुनु पर्यो। केही छ यहाँमा? छैन। रेडियस दिएको हुन्छ, पाइको मान 22/7 छ, याद गरेर राख्ने है, यति हो। पाइको मान याद गरेर राख्ने, सर्कमफेरेन्सको फर्मुला याद गरेर राख्ने।
के हो पाइ आर?
अब कहिलेकाहीँ उल्टा दिया होला, कहिले काहीँ थोडा उल्टा कस्तो दिया होला, अर्को क्वेसनमा उल्टा दिया छ। उल्टा के दिया भने, उल्टा के दिया छ भने सर्कमफेरेन्स दिया छ। सर्कमफेरेन्सको फर्मुला हामीलाई थाहा छ, 2 पाई आर। के छ?
2 पाई
2 पाई आर। सर्कमफेरेन्स अर्कोमा दिया छ, कति दिया छ? 176। कति दिया छ? 176। अब टूको मान थाहा छ, पाईको मान हामीलाई थाहा छ, 22/7।
176। 7।
आरको मान निकाल्नु छ। अब यसलाई क्रस मल्टिप्लाई गर्दा 7 यहाँ आउँछ, 176 इन्टु 7 यता आयो नि त। अनि यो 2 इन्टु 22 कहाँ जाने हो? यसको तल 44 हुन्छ।
तल।
44 हुन्छ, के हुन्छ? 44 कहाँ जाने? यसको तल हो किन? सेम डाइरेक्ट गरिदिएँ। एक स्टेप लामो गर्ने भयो भने 176 इन्टु 7 भयो, यो 44 भयो, माथि मल्टिप्लाई गरेपछि आर भयो। फेरि 176 इन्टु 7 बाई 44 बराबर आर आएन, सेन्टिमिटरमा आउने। यहाँ के कटिन्छ? छैन।
2 नम्बरको।
2 नम्बरको
यो 2 नम्बर हो।
अब तेरो यसमा क्वेसन कस्ता छन् भने यो एउटा डायमिटर दिया छ, कति दिया छ? डायमिटर है। त्यो डायमिटर दिया छ भने अब कस्ता कस्ता क्वेसन छन् भने यो तेरो कुन हो, यो बी कति छ? बी कहाँ छ? बी 2 3 times does wheel car travel at 50 times। यसलाई मिटरमा लेखाएको छ कि? ए यहाँ सेन्टिमिटरमा लेखाएको छ, यहाँ मिटरमा, तपाईँ कन्फ्युज गरिरहेको छ। यहाँ सेन्टिमिटरमा दिएको छ, यहाँ केमा लेखेको छ? मिटरमा हो। कारले भनेको how many meters does the wheel of 77 centimeter diameter of car travel at 50 times। यदि कुनै कारको यो how many meter does the wheel of 77 centimeter diameter of car है, जसको wheel of 77 centimeter diameter of car travel 50 चोटि यदि कुनै कारको व्हिलको डायमिटर जसको 77 सेन्टिमिटर छ ट्राभल गर्दाखेरि उसले के गर्छ? How many meter does wheel of car travel 50 चोटिमा कति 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 ट्राभल गर्ला भनेको छ। त्यो डायमिटर भनेको व्हिल भनेको चक्का भनेको के हुन्छ? चक्का के हुन्छ? सर्कल हुन्छ। के हुन्छ?
7।
सर्कल। सर्कल यसो चक्काको कुरा गर्ला। यदि एक राउन्डमा कति, एक राउन्ड ट्राभल गर्दाखेरि 50 सेन्टिमिटर ट्राभल गर्छ। कति?
50 सेन्टिमिटर।
50 नै 77। त्यो त्यसको डायमिटर कति छ? 77। ए नै एक राउन्ड गर्दाखेरि कति छ? 77 सेन्टिमिटर छ का हिसाबले चलिरहेको छ। Wheel of diameter 77 centimeter छ भने उसले 50 चोटि चक्कर लाउने हो भने, घुम्ने हो भने त्यसको टोटल कति हुन्छ भनेको छ है, कति मिटर ट्राभल गर्दा भनेर त्यसको परिधि निकाल्ने हो। कति निकाल्ने? पहिला सर्कमफेरेन्स निकाल्ने। सर्कमफेरेन्स निकाल्नका लागि चाहिँ पहिला सर्कमफेरेन्स निकाल्ने, त्यसपछि पत्ता लगाउने। त्यो कारको कुरा गर्ला, कार होस् बाइक होस्, क्वेसन कस्तो दिएको छ? यो एउटा चक्का छ जसको डायमिटर कति छ? 77 सेन्टिमिटर। मतलब यसरी घुम्ने हो यो। कति राउन्ड? 50 राउन्ड। कति?
50।
50 चोटि घुम्ने हो। एकचोटिमा घुम्दाखेरि सर्कमफेरेन्स कति हुन्छ? 2 पाई आर, 2 इन्टु पाई। यो यसको पाई, यो त यो पाई आर नगर्ने, अहिले मैले के भन्ने पाई डी वाला फर्मुला के? पाई डी, किनभने डी दिएको छ। पाई भने 22 बट्टे डी भने कति छ?
77।
यदि डी दिएको छ भने डायमिटर दिएको छ।
डी भने त्यो भित्रको भाग हो।
डायमिटर भनेको यो लाइन सर्कमफेरेन्स, सर्कलको भित्रको जो लाइनलाई के भन्छ? ठुलो पुरा यो पारदेखि यो पार डायमिटर। आधा भयो भने रेडियस, आधा भयो भने के हुन्छ? पुरा भयो भने डायमिटर है, पुरा भयो भने के हुन्छ?
रेडियस डायमिटर।
डायमिटर। अब यो पहिला एउटा परिधि, एउटा सर्कल, एउटा यसो सर्कल, एउटा सर्कमफेरेन्स निकाल्ने, परिधि निकाल्ने। यो आयो, कति आउँदैछ यो? यो 7 11 सत्ता 77, यो निकाल्दा कति भयो? 11 दुना 22, 11 दुना 22 2 24, कति हुन्छ? यति हुन्छ?
142।
11 दुना 22 भयो, 2 आयो, 11 दुना 22 2 24 भयो। यो भयो सेन्टिमिटर भयो, कति भयो सेन्टिमिटर? अब अहिले 50 राउन्ड लाउनु पर्यो। कति? 50। कति? यो एक राउन्ड भयो।
50।
कति हो? एक राउन्ड भयो।
एक राउन्ड।
50 राउन्ड कति होला? 50 इन्टु 242, 50 इन्टु 242 गर्दा कति हुन्छ?
200।
50 242, 0 0 यति 0 0, 5 दुना 10, क्यारी 1, 5 चौको 20, 21, क्यारी 2, 5 दुना 10, 2 12।
11 12।
कति भयो?
1000 कति?
121 सेन्टिमिटर।
बा
यो भनेको कति हो? 100ले भाग गर्ने भने मिटरमा हुन्छ। के हुन्छ? सेन्टिमिटरलाई मिटरमा भाग गर्नु छ भने के गर्ने? 100ले भाग गर्ने। केले? 100ले। 121लाई 100ले भाग गर्ने भने केमा आउँछ? मिटरमा। कति आउँछ? 121।
मिटरमा।
बुझिस् यो क्वेसन?
100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ।
100 सेन्टिमिटर बराबर के हुन्छ?
एक।
एक। यो बुझिने क्वेसन बुझिस्?
अनि त्यो चार जिरो काटिदिए, 121 आन्सर।
यो एक फन्को लगाउनु भनेको सर्कमफेरेन्स के हो?
आन्सर 121 हो।
121 हो। एक फन्को लगाउनु भनेको के हो? सर्कमफेरेन्स, परिधि। एक चक्कर लगाउनु भनेको एकचोटि घुम्नु, यसको परिधि। 50 भयो भने 50 चोटि एउटाको निकाल्ने।
अनि त्यो आधा के अरे रेडियम हो नि।
रेडियस हो, रेडियम हुन्छ।
ए, यो रेडियस हो, पुरा भएपछि डायमिटर।
पुरा भयो भने डायमिटर, आधा रेडियसै हुन्छ है। मानव तँलाई यो आएन, यही फर्मुला आयो भने के गर्ने फेरि? तर यो चाहिँ बुझिराख्ने कि रेडियस, यसको रेडियस निकाल्ने पहिला। फेरि रेडियस निकाल्ने के गर्छ? डायमिटरलाई दुईले भाग गर्ने। के गर्ने? डी बाई टू गर्ने। यसको रेडियस निकाल्ने के गर्ने? डी बाई टू गर्ने। यसको रेडियस निकाल्ने, फेरि यहाँ राख्ने भ्यालु। यसलाई सर्कमफेरेन्सको खालि यो मात्र फर्मुला आउँछ भने के गर्ने? यो डी दिएको छ भने डीलाई दुईले भाग गऱ्यो भने रेडियस आउँछ। के हुन्छ? रेडियस आउँछ। यसको के गर्ने? पहिला रेडियस निकाल्ने, फेरि यहाँ राख्ने। फर्मुला आएन भने यस्तै छन् सबै। कति चक्कर लाउँछ, कति के लाउँछ, यो सबै सर्कलकै हो।
अरू के हो? यो त सजिलो छ।
यो त माथि जिरो भयो भने, कसैको पावर जिरो भयो भने के हुन्छ? वान हुन्छ। के हुन्छ?
सजिलो छ।
रुल याद गरेर राख्ने। प्रुफ गर्ने आउने होइन, डिभाइड आउने। प्रुफ गर्ने आउँदैन। सही सही दिने हुन्छ क्वेसन उसै पनि।
डिभाइड गर्ने आउँछ। यो डिभाइड गर्ने तल्लो ल्याएर जस्तै यो चाहिँ सजिलो छ, यो वाला कसरी गर्नु आयो?
यो डिभाइड गर्ने। ए डिभाइड, यो त खतरा खतरा डिभाइड छ ल। यो सब डिभाइड गरे हुनु पर्यो पहिला।
गरेको छु।
डिभाइड पहिला तरिका थाहा हुनु पर्थ्यो, डिभाइड कसरी गरिन्छ भनेर।
गऱ्यो।
अब मलाई त थाहा हुनु पऱ्यो नि त। मलाई थाहा भएर थोरै नि त। अल्जेब्रा कहाँ थियो? अल्जेब्रा थाहा त होला जस्तै पनि। अल्जेब्रा, एलजेब्रा इन्डिसेस एएलजिडिआरपिआर अल्जेब्रिक क्वेसन कहाँ छ डिभाइड?
त्यही त देख्छु नि। ए, यो पनि डिभाइडै हो। यो पनि डिभाइड हो।
हजुर।
क्वेसन यता हो।
ए यो ल, यो भित्र डिभाइड छ ल। हामी बीजगणिततिर गयौँ, कष्टवाला छ यो। यो डिभाइड थोड़ा गड़बड़ है, मामला गड़बड़ है। 5x square y square 6y 4। ल अब ये क्या है, ये क्या है ये?
फर्स्ट त्यो थ्रीले यो फोर सिक्सलाई डिभाइड गर्नु हो, अनि त्यसलाई इन्टु गरेर बनाउनु।
हाँ? ये क्या है ये?
बाबा दिनु।
छ छ छ।
आज कहाँ गयो, कहाँ गयो?
यसलाई पड्डा छ, अनलाइन हुन जाने।
कहाँ?
भित्रै थियो, रेकर्ड हुन थियो। ल यसलाई।